यो सरकार बनिसके पछाडि पनि रवि लामिछानेज्यूले न्याय नपाएको देखिसकेपछि म चाहिँ उहाँको अहिलेको अवस्था के रहेछ त्यो अपडेट लिनको निमित्त आज म भेटघाट गर्न गएको। तोडफोड
रविले के भने म कन्सपिरेसीमा फसेँ, त्यो दिन मलाई फसाइयो भन्नुभयो कि होइन त्यो स्वाभाविक प्रक्रिया थियो भन्नुभयो?
होइन, त्यो उहाँलाई त्यस्तो फसायो भन्ने लागेको छैन। अब देशको प्रधानमन्त्री नै चाहिँ 5 मिनट ढिलो भए मारिन सक्ने परिस्थिति थियो भनिसके पछाडि उनीहरू पनि त त्यति बेला सरकारै नभएको परिस्थिति थियो, काम चलाउ सरकार थियो, कर्मचारीले चाहिँ तपाईँको देश चलाउनु पर्ने परिस्थिति भएको थियो, मुख्य सचिव र गृह सचिवको काँधमा जिम्मेवारी थियो, उनीहरूले कतै बसे होलान्, त्यो गरे
सबैभन्दा बदनाम चाहिँ जेनजी आन्दोलनबाट रासोपा भयो।
होइन, भएको होइन, बनाइयो जबरजस्ती। किन भन्दा निर्विकल्प शक्ति रासोपा थियो अनि सबैको टार्गेटमा को पर्यो भन्दा रासोपा पर्यो। रासोपालाई जबरजस्ती यिनीहरूले बदनाम बनाए, मिडिया ट्रायल गरे, पत्रै नक्कली भने, हस्ताक्षर नक्कली भने, होइन त्यो मिति चाहिँ सच्याएको भने, अनेक कुरा गरे।
के भन्नुभयो रविजीले, के भन्नुभयो यो विषयमा?
तर यो विषयमा पनि रवि लामिछानेज्यूलाई मैले आज भर्खरै सोधेर आएको छु। सोद्धाखेरि पत्र जेन्युनै थियो, जुन कुरा जेलरले नै भनिसके होइन, सिग्नेचर उनकै हो, अब चाहिँ तपाईँको मिति सच्याएको कुरा उनकै चाहिँ उनीहरूले सच्याएको हो। मलाई त 4 पटकसम्म हेर्नुहोस्, रवि लामिछानेज्यूलाई 4 पटकसम्म भित्रबाट त्यो पहिलो गेट बाहिर ल्याउने रे, तपाईँ यहाँबाट तुरुन्त निक्लिनु, जेल बचाउन पर्यो, यहाँभित्र छिर्ने भइसक्यो, अब तपाईँलाई पनि बचाउन सक्ने स्थिति भएन, तपाईँले बाहिर निक्लिएर चाहिँ त्यो चाहिँ मासलाई सम्बोधन गरिदिनु पर्यो। हेर्नुहोस्, यहाँभित्र भएका यत्रा कैदीबन्दीहरूको ज्यान असुरक्षा हुने भइसके पछाडि चौथो पटकको पटकमा चाहिँ मलाई पत्र नआइकन म बाहिर निस्किन्न भइसके पछाडि अनि पत्र ल्याएर थमाइसके पछाडि मलाई सुरक्षाकर्मीले घेरा हालेर चौतारासम्म पुर्याए, अगाडिको त्यो रुखको फेदसम्म। त्यसै मैले त्यहाँबाट सम्बोधन गरेर तपाईँ हामीले देखाएको छौँ नि, पहिला त रासोपाकै नेताहरूलाई पनि त्यहाँ ढुङ्गा हानेको देखिएको छ नि होइन। के हुन्छ त्यो भएर हिजो डाक्टर सुरेन्द्र केसीले के भन्नुभएको छ तपाईँले सुन्नुभयो? यो नयाँ भन्ने कारण सबै आफ्नो पसल खोल्न थाले। त्यस कारणले गर्दा अबको निर्विकल्प शक्ति भनेको रासोपा हो, अब म रासोपामा हिँडेँ भनेका छन् उनले। डाक्टर सुरेन्द्र केसीले अब रासोपा बोक्ने मै हो, अब हामी सबै मिलेर रासोपा बोक्नुपर्छ, किन भन्दा अहिले यति बेला चाहिँ रासोपालाई रविलाई अन्याय भएको छ भनेर उनले हिजो बोलिसके। कि काङ्ग्रेसको नेता हुन पर्यो कि एमालेको नेता हुन पर्यो, त्यो भएन भने पनि कमसेकम सरकारमा बसेका होइन चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री अथवा उहाँको मानवता वरिपरिका मान्छे जस पावरमा रहेका चाहिँ परिवारका सदस्य भयो भने मुद्दा नलाने रहेछ यो देशमा, कानुन पनि नभेटिने रहेछ। को एमालेको पूर्व सांसद देवी प्रसाद भट्टचन होइन 98 करोड अपचलन गरेको, उनी छुटिसके। के आदेश आयो थाहा छ? उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न पनि देखिएन। कानुनी प्रक्रियामा असहजता उनले गरे भने ल मलाई लगेर थुन्नुहोस्, रवि लामिछानेको ठाउँमा मलाई लगेर थुन्नुहोस्, म तयार छु, कहाँ ल्याएर चलाउनुपर्छ म ल्याइदिन्छु मलाई। कमसेकम तपाईँले त्यहाँ बसेर कुरा त सुनिदिनुहोस् न, रवि लामिछानेलाई हिरासतमा राख्नुपर्ने कारण छ कि छैन? त्यो 2 करोड 65 लाख मैले अपचलन गरेको हो भन्ने तिमीहरूको राय हो भने त्यो म फेरि बैंक ग्यारेन्टी राखिदिन्छु, तर बाहिर बसेर मुद्दा लड्न पाउन भन्दा पनि नपाउने कसैले चाहिँ भनेपछि यो कति ठुलो अत्याचार हो
अब सुमनाले छोडिसक्नुभयो, सन्तोष परियारले छोडिसक्नुभयो, तोसीमा कार्की खुट्टा उचालिरहनु भएको छ। अब रासोपा भन्नेको कुनै अस्तित्व छ र भने कहाँ चौथो ठुलो पार्टी भनेर अब बसेर हुन्छ र?
होइन। अब त पहिलो होला, निर्वाचन पछाडि त पहिलो होला होइन।
के कुरा गरे फेरि पहिलो होला।
निर्वाचन पछाडि रासोपा यो देशको पहिलो र निर्विकल्प शक्ति भएर आउँछ, तपाईँ हेरेर राख्नु होला। हेर्नुहोस्, यदि सबै दलहरू एक्ला एक्लै लड्ने हो भने निर्विकल्प दल हो र यो चाहिँ देश बनाउन आएको दल हो। त्यस कारणले गर्दाखेरि दुई चारजना मानिसहरू गयो भन्दैमा होइन चाहिँ तपाईँको समुद्रको दुई चार लोटा पानी निकाल्यो भन्दैमा समुद्रले आफ्नो अस्तित्व बिर्सिन्छ र भने के। त्यो रवि लामिछाने भनेको मूल हो, जबसम्म मूल सुक्दैन नि त्यस बेलासम्म समुद्रको परिकल्पना भइरहन्छ। रासोपालाई उनले चाहिँ मूलको रूपमा परिणत गरेका छन्। त्यस कारणले गर्दा अझै पनि मान्छेले चिन्ने भनेको रासोपा रवि लामिछाने हो, रवि लामिछानेको पर्यायवाची रासोपा, रासोपाको पर्यायवाची रवि लामिछाने हो। तर रवि लामिछानेले ठुलो सपना बाँडेका छैनन् के। उनले के भनेका छन् भन्दा हामीले गर्न सक्छौँ, यही पुस्ताले गर्न सक्छ, तपाईँ हामीले नै मिलेर गर्ने हो, तर त्यो सम्भव छ, त्यो सम्भव गराउन पर्छ। उनको आज पनि कुरो त्यही छ। तपाईँको मासु भात र 1000 रुपियाँको नोटले मात्रै पनि मान्छे चाहिँ बिकाउ हुँदैन।
हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ हेमन्त सर?
ठिकै छ।
अहिले भर्खरै तपाईँ नखु कारागार पुगेर आउनुभयो। रवि लामिछाने, रासोपाका सभापति रवि लामिछानेलाई भेटेर आउनुभएको छ होइन।
के थियो सर यो बिचमा त्यस्तो के परिस्थिति आइलाग्यो र तपाईँ अचानक उहाँलाई भेट्न जानुभयो?
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू लामो समयदेखि करिब करिब 16 महिना भयो अनुसन्धानकै क्रममा हिरासतमा 84 दिन तपाईँ हामीले सबैले थाहा पाइहालेका छौँ। त्यस पछाडि अदालतले उहाँलाई जुन ढङ्गले चारवटा अदालतले बिगो माग्यो, त्यो बिगो चाहिँ एउटा अस्वाभाविक पनि थियो होइन। किन भन्दा उनलाई 2 करोड 79 लाख त बिगो नै माग गरिएको छ चारवटा अदालतमा। अझै एउटा जिल्लाको अदालतमा लानै बाँकी छ, वीरगन्जमा होइन, पर्सा जिल्लामा सानो पाइला सहकारीमा। अनि अघिल्लो सरकारले त राजनीतिक परिचय साध्यो साध्यो होइन, रेट्यो रेट्यो, तर यो सरकारले पनि झन् अघिल्लो सरकारले रेटेको घाउमा नुनचुक लगाउने काम गर्यो। त्यस पछाडि हामी डे फर्स्टदेखि, अझै विशेष त म होइन, हामी भन्दा नि म भन्छु कि, किन भन्दा यसमा चाहिँ म घमण्डै गर्छु कि डे फर्स्टदेखि नै रवि लामिछानेमाथि यो राजनीतिक परिशोध भएको छ। उनी सहकारी ठग होइनन् होइन, उनको कोही कतै संलग्नता छैन, उनी आफै उपस्थिति भएर ल्याप्चे लगाएर सहकारीबाट 1 रुपियाँ पनि ऋण लिएको भेटिएको छैन, प्रतिवेदनले त्यही भन्छ भनेर कमसेकम कानुनको पनि केही जानकारी राख्ने भएको कारणले गर्दा चाहिँ मैले त्यति बेलादेखि नै आवाज उठाउँदै आएको। र यो सरकार बनिसके पछाडि पनि रवि लामिछानेज्यूले न्याय नपाएको देखिसकेपछि म चाहिँ उहाँको अहिलेको अवस्था के रहेछ होइन, हुन त योभन्दा 3-4 महिना अगाडि म भेट्न गएको थिएँ। अब अहिले पनि उहाँको अवस्था के रहेछ, नैतिक हिसाबले मोरल डाउन भएको छ कि अथवा चाहिँ के हुनुहुन्छ होइन, उहाँको चाहिँ तपाईँको दुखेसो के छ, गुनासाहरू के छन् भन्ने सन्दर्भमा झन् जेनजी आन्दोलन पछाडि जो 23 र 24 गते घटना घट्यो त्यस पछाडि पनि उहाँमाथि विभिन्न आरोपहरू लगाइयो। त्यो आरोपहरू त गलत साबित भइहाले। अनि 8 घन्टा जो बयान लिने काम भयो भनेको आयोगले पनि त्यो आयोगले के के कुराहरूको सन्दर्भमा उहाँलाई चाहिँ सोधपुछ गर्यो लगायतका विषयहरू होइन चाहिँ उहाँसँग मैले तत्कालीन अवस्थामा चाहिँ के अपडेट लिन पर्ने थियो, त्यो अपडेट लिनको निमित्त आज म भेटघाट गर्न गएको। पहिले त स्वास्थ्य स्थिति कस्तो छ, अहिलेको बसाइ कस्तो छ, यी सबै कुराहरू छँदैछन्। त्यसमाथि पनि सरकारले निर्वाचनको मिति घोषणा गरेको छ। एउटा देशको चौथो पार्टीको सभापतिलाई जेलभित्र राखेर कसरी निर्वाचन गर्न सम्भव होला र होइन, यी यावत कुराहरूमा चाहिँ। अनि त्यस पछाडि चाहिँ अरू पनि कुराहरू जो नयाँ भनिएकाहरू छन्, नयाँ पनि चारतिर फर्किँदाखेरि होइन चाहिँ तपाईँको चाहिँ कस्तो किसिमको प्रभाव पार्ला निर्वाचनमा होइन, भोलिको दिनमा चाहिँ फेरि पुरानै दोहोरिने हो कि, यी यावत राजनीतिक कुराहरू बढी होइन, केही चाहिँ उहाँका स्वास्थ्यका कुराहरू, पारिवारिक कुराहरू र धेरै राजनीतिक कुराहरू अनि देशको अवस्था होइन विषयमा चाहिँ मुख्यतः छलफल भयो। करिब 1 घन्टा हामी छलफल गऱ्यौँ। छलफल गर्दाखेरि चाहिँ यिनै यिनै विषयहरू मुख्यतः प्रवेश पाए
तपाईँ मेरो घर जानुभएको छ है?
छ।
मेरो घर चाहिँ त्यो हामी 55 सालतिर तल सरेको हो क्या, त्योभन्दा अगाडि चाहिँ माथि डाँडामा थियो होइन। अनि त्यो डाँडामा घर जाने बेलामा चाहिँ बिचमा एउटा खहरे खोला पर्छ कि, अनि त्यो खहरे चाहिँ हिउँदमा तपाईँको सामान्य क्या कहिलेकाहीँ कमिला बग्ने हिसाबको, अहिले त गयो भने तपाईँको कमिला बग्छ होला, तर बर्खामा चाहिँ तपाईँको त्यो तर्नै नसक्ने भेल आउँथ्यो कि।
हो,
रासोपा पनि त्यही भेल त हो नि सर, टुट्यो फुट्यो सक्यो नि।
त्यो छैन, तपाईँलाई त्यो लागेको।
ल अब सुमनाले छोडिसक्नुभयो, सन्तोष परियारले छोडिसक्नुभयो, तोसीमा कार्की खुट्टा उचालिरहनु भएको छ, अब रासोपा भन्नेको कुनै अस्तित्व छ र भने कहाँ चौथो ठुलो पार्टी भनेर अब बसेर हुन्छ र?
अब यस्तो छ होइन, अब त पहिलो होला, निर्वाचन पछाडि त पहिलो होला होइन।
के कुरा गरे फेरि पहिलो होला।
निर्वाचन पछाडि रासोपा यो देशको पहिलो र निर्विकल्प शक्ति भएर आउँछ, तपाईँ हेरेर राख्नु होला। हेर्नुहोस्, यदि सबै दलहरू एक्ला एक्लै लड्ने हो भने, सबै दलहरू नेपाली काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका दलहरू एक्ला एक्लै लड्ने हो भने नि रासोपा एक नम्बरको दल भएर आउँछ। त्यो ऊर्जा, त्यो हिम्मत अहिले पनि रवि लामिछानेज्यूसँग छँदैछ। मैले आज यो विषय पनि कुरा गरेको थिएँ, निर्वाचनको विषय पनि होइन। त्यस कारणले गर्दा तपाईँले खरे हो अथवा चाहिँ तपाईँको चाहिँ हिउँदमा चाहिँ कमिला हिँड्छ तर बर्खामा चाहिँ ठुलै मान्छेलाई पनि लटपटाएर बगाएर लान्छ भन्ने कुरा चाहिँ नगर्नुहोस्। किन भन्दा यो चाहिँ निर्विकल्प दल हो र यो चाहिँ देश बनाउन आएको दल हो। त्यस कारणले गर्दाखेरि दुई चारजना मानिसहरू गयो भन्दैमा होइन चाहिँ तपाईँको समुद्रको हो दुई चार लोटा पानी निकाल्यो भन्दैमा समुद्रले आफ्नो अस्तित्व बिर्सिन्छ र भने के, त्यो त हुँदैन। त्यस कारण रवि लामिछाने भनेको मूल हो। जबसम्म मूल सुक्दैन नि त्यस बेलासम्म समुद्रको परिकल्पना भइरहन्छ। हेर्नुहोस्, रवि लामिछानेको मूल हो, रासोपालाई उनले चाहिँ मूलको रूपमा परिणत गरेका छन्। त्यस कारणले गर्दा अझै पनि मान्छेले चिन्ने भनेको रासोपा रवि लामिछाने हो, रवि लामिछानेको पर्यायवाची रासोपा, रासोपाको पर्यायवाची रवि लामिछाने हो। तपाईँले यसमा चाहिँ कहीँ कतै पनि होइन विगतका चाहिँ इतिहासहरू हेरेर होइन, झुटा चाहिँ तपाईँ आश्वासन हेरेर, कसैले सिङ्गापुर बनाइन्छु भनेका सपना सुनेर, कसैले स्विजरल्यान्ड बनाइन्छु भनेको सपना सुनेर होइन, पानी जहाज रेलका कुरा गरेर जसरी जनतालाई झुक्क्याएर पछि आफ्नो साइजमा उनीहरू आए, त्यो देख्दाखेरि तपाईँलाई त्यो लाग्नु स्वाभाविक हो होइन। तर रवि लामिछानेले ठुलो सपना बाँडेका छैनन् के, उनले के भनेका छन् भन्दा हामीले गर्न सक्छौँ, यही पुस्ताले गर्न सक्छ, तपाईँ हामीले नै मिलेर गर्ने हो, तर त्यो सम्भव छ, त्यो सम्भव गराउन पर्छ। उनको आज पनि कुरो त्यही छ। त्यसो गर्दाखेरि उनमा कहीँ कतै पनि हेर्नुहोस्, कहीँ कतै पनि चाहिँ तपाईँको चाहिँ त्यो स्फूर्ति घटेको देखिएन, झन् बढेको देखिन्छ। अन्तिममा हामीले हक गऱ्यौँ, तपाईँ आएपछि मलाई झन् ऊर्जा थपिन्छ भन्नुभयो उहाँले होइन।
ए रविजीले
हो, उहाँले आफैले हक गर्नुभयो, यो चाहिँ हामी हक गऱ्यौँ। त्यस पछाडि चाहिँ तपाईँ देखिए पछाडि तपाईँसँग संवाद गरिसकेपछि मलाई झन् ऊर्जा थपिन्छ भन्नुभयो, त्यसरी हामी छुट्यौँ। त्यस कारण तपाईँले भने जस्तो अरू दल जस्तो बाबुरामलाई सोचेर भन्नुभयो होला तपाईँले होइन, उनले पनि एकचोटि जनरल ल्याएको थिए, तर निर्वाचनमा त उनी सम्भव भएन नि होइन। तर रासोपाले त 4 महिनामा त्यत्रो चाहिँ 12-12 लाख मत ल्याएन र भने कि अब त झन् करिब करिब चाहिँ 3.5-4 वर्ष पछाडि निर्वाचन हुँदैछ होइन, भयो भने फागुन 21मा भयो भने होइन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँले भनेका कुरा चाहिँ सबैमा लागु हुँदैन, अरूमा लागु भयो होला, त्यो रासोपामा लागु हुँदैन।
नेता मात्रै होइन, जनता पनि सुध्रिनु पर्छ भन्ने हामीले पटक पटक भन्यौँ। तर अस्तिको एमालेको तपाईँले हेर्नुभयो देशैभरको जनलहर, त्यो देखे पछाडि अब आउने भनेको काङ्ग्रेस र एमाले नै हो क्या सर। जति बुर्कुसी मारे पनि, जतिवटा दल खोले पनि, हुँदा हुँदा त्यो ईश्वरी कार्की के भन्ने एकजना अभियन्ता जसले चाहिँ गोली लागेको जेनजीलाई उद्धार गर्नुभएको थियो, उहाँले समेत दल खोल्नुभयो भने पछाडि अब यी नयाँहरू भनेको उही यसो ट्राई गर्ने होइन, भाग्य ट्राई गर्ने, त्यो लकी ड्रमा भाग्य ट्राई गर्ने, अनि त्यस पछाडि झोला बोक्ने, अनि विदेशी जाने त हो नि। आउने भनेको त काङ्ग्रेस एमाले हो भन्ने कुरा प्रष्ट भएन र भने सर।
होइन यस्तो सधैँ तेलको कुपन र अनि खानाको कुपनले मात्रै काम गर्दैन जस्तो लाग्छ मलाई होइन।
निर्वाचनमा त घरै उहाँ बुक गरेर देख्नु भएन, मासु भात त्यो बिहारमा पनि चल्दो रहेछ।
ठिक छ होइन,
बिहारमा पनि होइन रसगुल्लादेखि लिएर होइन पुरै मासु भात पुरै पाक्दो रहेछ घरमा टेन्ट राखेर।
खुवा फलफुल होइन रसभरी सबै चल्छ पारिपट्टि पनि, त्यही पारिपट्टिको असर नेपालको पारिपट्टि पनि देखिया हो। तर तपाईँले जनताले भने पनि त सुन्नु भएको छ नि होइन। काङ्ग्रेसको पेट्रोल हाल्ने हो, एमालेको मासु भात खाने हो, नेपाली कम्युनिस्ट पार्टी अथवा त्यति बेलाका माओवादीहरूको चाहिँ तपाईँको चाहिँ होइन चाहिँ झन्डा चाहिँ बोकिदिने हो, तर भोट चाहिँ रासोपालाई हाल्ने हो त भनिरहेको छन् उनीहरूले होइन। पेट्रोल एउटाको लिने, मासु भात एउटाको खाने होइन, चाहिँ भोट चाहिँ घन्टीमा हाल्ने त भनिरहेछन् नि, त्यो हेरौँ न हामीले।
भन्न त भन्छन् नि, तर भन्न त भने हो बाबु के गर्ने, हातै गएन भन्छन्, हातै गएन के बाबु भन्छन्।
होइन यस्तो छ अहिले हो, केहीले त्यो पनि भन्छन् होइन, हजुरबाउले काङ्ग्रेसमै हाल्यो, बाउले काङ्ग्रेसमै हाल्यो, यसपालि मैले चाहिँ मत परिवर्तन गर्ने भनेको तर हातै गएन पनि भने सुन्यो। तर हातै नगए त 12 लाख भोट पनि आउँथेन नि त। हात बिस्तारै जाने प्रक्रियामा छ नि, 12 लाख भोट आउनु भनेको त्यो जोक होइन नि। त्यस कारण त हात गएको छ र बिस्तारै परिवर्तन पनि भएको छ। जहिले पनि पेट्रोल चाहिँ तपाईँको मासु भात र 1000 रुपियाँको नोटले मात्रै पनि मान्छे चाहिँ बिकाउ हुँदैन। ठिक छ, तपाईँले भनेको सत्य हो होइन, हामीले नै बहस गऱ्यौँ, नेता सुध्रिन, नेता सुध्रिन, नेता सुध्रिन त भन्यौँ, नेता त सुध्रिँदैनन् नै, तर सुध्रिन पर्ने त जनता रहेछ। किन भन्दा फेरि पनि चाहिँ तपाईँको चाहिँ बा नानीका बा देउबा भन्दै हिँडेका छन्। त्यस कारणले गर्दाखेरि हो केही सङ्गठित रूपमा लाभको पदमा बसेकाहरू होइन, ती पार्टीका चाहिँ अध्यक्षहरू प्रधानमन्त्री हुँदाखेरि ठेकापट्टा हत्याएकाहरू होइन, चाहिँ तपाईँको चाहिँ अरू चाहिँ विभिन्न चाहिँ टोलेको हिसाबले पनि उठाउन पाएका, भत्ता उठाउन पाएकाहरू त जाँदैनन्, तर ती सीमित व्यक्तिहरू हुन्। अहिले जेनजी उमेरका मात्रै करिब करिब 5 लाखभन्दा बढीले चाहिँ अहिले मतदाता नावलीमा नाम लेखाइसके होइन। अझै पनि 4-5 दिन समय बाँकी नै छ, निर्वाचन आयोगले समय थपेको छ। एउटा कुरा चाहिँ के हो भन्दा नयाँहरू च्याउ उम्रे सर उम्रे, हेर्नुहोस् अब यो च्याउ उम्रे सर उम्रेका नयाँहरू चाहिँ एक छिमल हो, यिनीहरू हेर्नु एक छिमल हो। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ ललाट गलेर जान्छन्, त्यही भयमा बिलाउने हो। जो अहिले देखिया छन्, तपाईँले जो जो नाम लिनुभयो नि, सो मौका हेरेर बसाएको रहेछन् के। 77 जनाको ज्यान गएको त्यो चिन्ता छैन हेर्नुहोस्, तर त्यो 77 जनाको अहिले पनि रगतका टाटाहरू संसद भवनको भित्ताहरूमा छन्, अहिले पनि मेटिएको छैन। तर त्यही घाइते ओसार्नेहरू, त्यही आन्दोलनमा होमिएकाहरू फरक फरक पार्टी चाहिँ तपाईँको गठन गरेर अगाडि बढिसकेका छन्। अब उनीहरूलाई कसले चलाएको छ, कुन तत्त्वले काम गरेको छ, उनीहरू चाहिँ तपाईँको एउटा केटीकेटी उमेरको चाहिँ हो, त्यस कारणले गर्दा उनीहरूलाई लोभ्याएका होलान्, भुल्याएका होलान्। तर एक दिन उनीहरू पनि सोच्न बाध्य हुन्छन्, साँच्चै चाहिँ हामी पनि यसरी बिकाउ भयौँ भने अनि परिवर्तन चाहिँ के को लागि भनेको हामीले हिजो होइन, परिवर्तनले सार्थकता पाउँछ त भन्ने विषयले पनि चाहिँ तपाईँको चाहिँ उनीहरूलाई घचघच्याउँछ होला, चिमोट्छ होला। मलाई जहाँसम्म लाग्छ निर्वाचनमा नयाँहरू मिलेर अझै पनि ठाउँ छ नि, जस्तै कार्यगत एकता गर्ने ठाउँ छ निर्वाचन समयमा होइन, केही चाहिँ निर्वाचन क्षेत्र भाग लाउने, सामूहिक चाहिँ चुनाव चिन्ह लिएर उठ्ने, अझै त्यो पनि बाँकी नै छ, त्यो पनि गर्न पाइन्छ नि त। त्यस कारणले गर्दाखेरि अब अहिले नयाँ आएको चुनाव चिन्ह जनतालाई त्यो मस्तिष्कमा छैन होइन। घन्टी भन्ने बित्तिकै त्यो चाहिँ केन्द्रदेखि गाउँसम्म, कालीकोटदेखि चाहिँ तपाईँको कञ्चनको जङ्गासँग चाहिँ सम्म घन्टीको क्रेज छँदैछ, त्यो सबैले चाहिँ अहिले बुझेको छ, चिनेको छ होइन, त्यो राम्ररी ठम्याएर मत हाल्न सक्छन्। तर अब अरू चाहिँ कसैको चाहिँ दुईवटा पाइला छ, कोही के माटो भनेका छन् होइन, कोही चिम भनेका छन्, कोही के भनेका छन् होइन, उनीहरूलाई पनि अन्ततोगत्वा चाहिँ मिल्न त्यो चाहिँ परिस्थितिले सिर्जना गर्छ, मिल्नै पर्ने हुन्छ। होइन भने एक सिट, दुई सिट, पाँच सिट लिएर बसेर के अर्थ राख्छ र भन्नु त?
बार्गेनिङ बन्छ नि सर।
त्यही होला एउटा सबैको उद्देश्य सांसद हुने, मन्त्री हुने मात्रै हो भने त भन्नु केही पनि छैन।
चित्रुकी बाले उप प्रधानमन्त्री खाएको होइन भने कति सिट दिनको अनि खाएको होइन त उप प्रधानमन्त्री?
खाएको 3 सिट थियो, 3 सिट थियो। पहिला 5-6 सिट पनि आयो एकचोटि 64मा होइन, त्यति बेला चाहिँ उनी गएनन्। तर लास्टमा चाहिँ तपाईँको चाहिँ 3 सिट हुँदाखेरि चाहिँ 3 होइन 2 सिट, 2 सिट हुँदाखेरि उनलाई पनि लोभ लाग्यो होइन, बुढेसकालमा भए पनि दरस रल सिलाएर सरकारी गाडी, सरकारी चाहिँ क्वार्टरको भात होइन चाहिँ खाने रहर जाग्यो। तर त्यति बेला पनि म भेट्न जाँदाखेरि चाहिँ बड्डालाई कहिले पनि त्यो भातले चाहिँ तपाईँको चाहिँ सुख दिएन, जहिले पनि पेट लगाए गर्ने रे, हेर्नुहोस् पाखला लाग्ने रे के सरकारी भात खाएपछि, पखाला लाग्ने कि पखाला, हेर्नुहोस्।
के अरे पाखा लाग्ने ए पखाला लाग्ने।
अब घरमा 2 थरी मात्रै खाइरह, 2-3 थरी मात्रै, त्यहाँ मन्त्री क्वार्टरमा 84 व्यञ्जन हुने, हेर्नुहोस् त्यो नपचेको कि मसलादार हुने, त्यो नपच्या भन्दै थियो उनी होइन, दैनिक जस्तो पखाला लाग्ने हुन्थ्यो। अब मान्छेलाई लोभ त हुन्छ, शिव मिनालीलाई लोभ देखियो, अन्ततगत उनी पनि उप प्रधानमन्त्री हुन गए, 4-5 सिट थियो उनको पनि, धेरै थिएन। चित्रबहादुर केसी गए होइन, त्यो तपाईँको चाहिँ राजेन्द्र महतोहरू पनि गए उप प्रधानमन्त्री भनिसके पछाडि जान्छन्, लोभ हुन्छ मान्छेमा, त्यो देखिन्छ। तर अब नयाँले चाहिँ त्यसलाई यिनीहरू लोभी पापी भए, यिनीहरू भ्रष्ट भए, नातावाद कृपवादमा डुबे भनेर नै नयाँ आएको हो नि। अब नयाँ नै चाहिँ तपाईँको चाहिँ एउटा ढङ्गले फेरि आफआफ्नो दोकान खोल्नतिर लाग्यो भने यसको परिणति के हुन्छ? त्यही भएर हिजो डाक्टर सुरेन्द्र केसीले के भन्नुभएको छ तपाईँले सुन्नुभयो? अब यो नयाँ भन्ने कारणले सबै आफआफ्नो पसल खोल्न थाले। त्यस कारणले गर्दा अबको निर्विकल्प शक्ति भनेको रासोपा हो, अब म रासोपामा हिँडेँ भनेका छन् उनले।
बट्टाले
सुन्नुभयो नि हिजो डाक्टर सुरेन्द्र केसीले अब रासोपा बोक्ने मै हो, अब हामी सबै मिलेर रासोपा बोक्नुपर्छ, किन भन्दा अहिले यति बेला चाहिँ रासोपालाई रविलाई अन्याय भएको छ भनेर उनले हिजो बोलिसके।
होइन, अन्याय भएको छ त सुशीला कार्कीले पनि भने हो नि।
हेर्नुहोस्,
अदालतले के फैसला गर्छ त्यो अदालतको कुरा हो, तर यति धेरै अदालत घुमाउनु भनेको यो अन्याय हो भनेर उहाँले बोले, तपाईँ हामीले सुने होइन, यही कारणले सुने हो नि, यही कारणले सुने हो नि, रेकर्डेड छ नि हो।
कानले सुने मात्रै होइन, अहिले पनि हेर्न पाइन्छ त, अहिले पनि हेर्न पाइन्छ।
तर यो सरकार आए पछाडि पनि रविलाई न्याय दिने अथवा रविको केस फास्ट ट्र्याकमा लैजाने कुनै किसिमको इनिसिएसन भएन। त्यति मात्रै होइन, जेनजी आन्दोलन पछाडि धेरै किसिमका भनौँ न टिका टिप्पणीहरू भए, धेरै किसिमका विश्लेषणहरू भए। तर मेरो पर्सनल विश्लेषणमा चाहिँ मलाई के लाग्छ भने काङ्ग्रेस र एमालेलाई कति घाटा लाग्यो लागेन त्यो आफ्नो ठाउँको कुरा हो, देउबा दम्पतिले पिटाइ खाए त्यो अलिकति गम्भीर विषय हो। तर सबैभन्दा धेरै चोट चाहिँ रासोपालाई पऱ्यो जस्तो लाग्छ क्या। काङ्ग्रेस र एमालेको भोट कति घट्ला नघट्ला त्यो आगामी निर्वाचनले देखाउँछ, तर रासोपालाई त ठुलो धक्का पऱ्यो नि सर।
हेर्नुहोस्,
सबैभन्दा बदनाम चाहिँ जेनजी आन्दोलनबाट रासोपा भयो।
होइन भएको होइन, बनाइयो जबरजस्ती, किन भन्दा निर्विकल्प शक्ति रासोपा थियो, अनि सबैको टार्गेटमा को पर्यो भन्दा रासोपा पर्यो। हेर्नुहोस्, रासोपालाई जबरजस्ती यिनीहरूले बदनाम बनाए, मिडिया ट्रायल गरे, पत्रै नक्कली भने, हस्ताक्षर नक्कली भने, होइन त्यो मिति चाहिँ सच्याएको भने, अनेक कुरा गरे।
के भन्नुभयो रविजीले, के भन्नुभयो यो विषयमा?
तर यो विषयमा पनि रवि लामिछानेज्यूलाई मैले आज भर्खरै सोधेर आएको छु। सोद्धाखेरि पत्र जेन्युनै थियो, जुन कुरा जेलरले नै भनिसके होइन, सिग्नेचर उनकै हो। अब चाहिँ तपाईँको मिति सच्याएको कुरा उनकै चाहिँ उनीहरूले सच्याएको हो। मलाई त 4 पटकसम्म हेर्नुहोस्, रवि लामिछानेज्यूलाई 4 पटकसम्म भित्रबाट त्यो पहिलो गेट बाहिर ल्याउने रे, तपाईँ यहाँबाट तुरुन्त निक्लिनु यो जेल बचाउन पर्यो।
यहाँभित्र छिर्ने भइसक्यो, अब तपाईँलाई पनि बचाउन सक्ने स्थिति भएन, तपाईँले बाहिर निक्लिएर चाहिँ त्यो चाहिँ मासलाई सम्बोधन गरिदिनु पर्यो। हेर्नुहोस्, यहाँभित्र भएका यत्रा कैदीबन्दीहरूको ज्यान असुरक्षा हुने भइसके पछाडि चौथो पटकको पटकमा चाहिँ मलाई पत्र नआइकन म बाहिर निस्किन्न, यो पहिलो गेटबाट पनि क्रस गर्दिनँ होइन, यो बाहेकका अरू दुईवटा गेट पनि छन्, तर यो पहिलो गेटबाट पनि क्रस गर्दिनँ भनिसके पछाडि अनि पत्र ल्याएर थमाइसके पछाडि मलाई सुरक्षाकर्मीले घेरा हालेर चौतारासम्म पुर्याए, अगाडिको त्यो रुखको फेदसम्म। त्यसै मैले त्यहाँबाट सम्बोधन गरेर तपाईँ हामीले देखाएको छौँ नि, पहिला त रासपाकै नेताहरूलाई पनि त्यहाँ ढुङ्गा हानेको देखिया छ नि होइन, जेलभित्रै पनि बाहिरबाट ढुङ्गा हानेको देखिया छ नि। रवि लामिछाने जब त्यहाँ गएर उभिसके पछाडि उनले शान्त शान्त भनेपछि उनले फेरि माइक चाहियो मलाई, माइकले म बोल्छु भनिसके पछाडि माइक पनि त्यहाँ तयार गरिदिए उनीहरूले, जेलरले। त्यसपछि चाहिँ मैले माइकिङ गरिसके पछाडि सबै भिड चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ लाग्यो। त्यसपछिको परिस्थितिमा चाहिँ यो जेल पनि बच्यो, आखिर त्यहाँ कहीँ केही पनि भएको छैन जेलभित्र पनि। हेर्नुहोस्, त्यस्तो ढुङ्गा मुढा तोडफोड
रविले के भने म कन्सपिरेसीमा फसेँ, त्यो दिन मलाई फसाइयो भन्नुभयो कि होइन त्यो स्वाभाविक प्रक्रिया थियो भन्नुभयो?
होइन, त्यो उहाँलाई त्यस्तो फसायो भन्ने लागेको छैन। हेर्नुहोस्, र जब जो जेलर छ उसैले
होइन, अनि त्यो दिन कहाँ नाम निशान नसुनेको त्यो गृह सचिवले कहाँबाट साइन गरेर पत्र पठाएछ त?
अब हो यो चाहिँ, अब हेर्नुहोस् यो चाहिँ के हुन्छ कति,
कहाँ गयो त त्यो दिन? त्यो कहाँ थियो भने, कहाँ थियो अरे त्यो गृह सचिव भन्ने?
अब हेर्नुहोस् को कहाँ थियो होइन, त्यो चाहिँ उहाँहरूले जान्ने कुरा भयो, ब्युरोक्राटले नै होइन।
अनि पत्र कसरी गर्छ?
त्यो हुँदाखेरि देशको प्रधानमन्त्री नै चाहिँ 5 मिनट ढिलो भए मारिन सक्ने परिस्थिति थियो भनिसके पछाडि उनीहरू पनि त त्यति बेला सरकारै नभएको परिस्थिति थियो, काम चलाउ सरकार थियो, कर्मचारीले चाहिँ तपाईँको देश चलाउनु पर्ने परिस्थिति भएको थियो, मुख्य सचिव र गृह सचिवको काँधमा जिम्मेवारी थियो, उनीहरूले कतै बसे होलान्, त्यो गरे। त्यस पछाडि त्यो पत्र पठाए। जब तेस्रो पटक बाहिर निक्लिनुभन्दा पनि रवि लामिछाने निस्किनन् भनेर त्यो सूचना यता पुग्यो, सिंहदरबारमा आइपुग्यो। त्यस पछाडि चौथो पटकपटक चाहिँ पत्र पुगेको र पत्रमा सिग्नेचर गरेर थमाइसके पछाडि, मलाई नै थमाइसके पछाडि म निक्लेको हो। र पहिला अर्को गाडी ल्याएको थियो, अर्को गाडी हुँदाखेरि मलाई देख्दैनन् जनताले, नदेख्दाखेरि यहाँ त जुन गाडी भए पनि जलाउने कुरा थियो होइन, प्रहरीको जारी गाडीदेखि लिएर जसको भए पनि जलाउने त्यहाँ भइरहेको थियो, त्यो दिनको परिस्थिति त्यो थियो। त्यो हुँदाखेरि मैले चाहिँ माथि देखिने खालको होइन गाडी ल्याइदियो। त्यो हुँदाखेरि मैले चाहिँ सबैलाई चाहिँ मेरो अनुहार देखिसके पछाडि कमसेकम सुरक्षित भएर जान पाऊँ। त्यसमाथि पनि मैले त भनेकै थिएँ त, अहिले म निस्के पनि भोलि कारागार प्रशासनले अदालतले तिमी फर्क भनेको दिन त म फर्किन्छु त भनेकै थिएँ भोलिपल्टै होइन। त्यसले गर्दा कहाँ अस्वाभाविक कुरा छ त्यहाँ भन्नुहोस् त। त्यस कारणले गर्दा उनमा कहीँ कतै पनि त्यो हीनताबोध पनि छैन, जिम्मेवारी कर्मचारीले लिनुपर्छ। म त मजाले होइन कानुनको अक्षरशः पालना गरेर जहाँ जहाँ लैजान्छन्, राति लगे पनि दिउँसो लगे पनि बिहानै कुदाए पनि भोको पेटमा भए पनि नाङ्गो खुट्टा भए पनि जहाँ जहाँ भन्छ त्यति गइदिए होइन भने क्या उनले त्यो भनिरहेछन्। यसमा दम छ नि यो कुरामा त। म आजसम्म एक दिन हस्पिटल बसेँ, यस्तो चाहिँ हात पहेँलो हुँदा पनि म हस्पिटल बसिनँ। मलाई एक दिन पनि चाहिँ तपाईँको चाहिँ बिसन्चो त भएको थियो होला नि, यत्रो समयसम्म 16-17 महिना भइसक्यो होइन, मान्छेको शरीर हो, हाडछालाको शरीर हो होइन, बिसन्चो त थियो होला नि, तैपनि मैले सहेर बसेँ। हेर्नुहोस् पोखरामा पनि त्यत्रो प्रेसर पऱ्यो, तर फिस्टेल हस्पिटलमा बस भन्दा पनि म बसिनँ नि, म कारागारै गएर बसेँ। हेर्नुहोस् त्यो सत्य कुरा हो। त्यस कारणले गर्दा त्यो एउटा पक्ष। अर्को पक्ष म चाहिँ तिनवटा कुरा तपाईँलाई भनेको प्रश्नमा पहिलो अंशमा चाहिँ तिनवटा कुरा चाहिँ जुन तपाईँले कुरा उठाउनु भयो कि अघिल्लो सरकारले त गरेन गरेन, यो सरकारले किन गरेन भन्ने सन्दर्भमा हेर्नुहोस् हो, तत्कालीन पूर्व प्रधान न्यायाधीश र वर्तमान प्रधानमन्त्री श्रीमान सम्माननीय सुशीला कार्कीज्यूले रवि लामिछानेज्यूको मानवाधिकार हनन भयो, एउटा व्यक्तिलाई पाँचवटा अदालतमा मुद्दा छ, पेशी फेरि एउटै समयमा राखेको छ, कसरी भ्याउने? यो त प्राइभेटै हेलिकप्टरको मालिकले पनि भ्याउँदैन क्या। प्राइभेटै हेलिकप्टरको मालिक भए पनि पोखरामा पनि पेशी, बुटोलमा पनि पेशी, चितवनमा पनि पेशी, काठमाडौँमा पनि पेशी, कसरी भ्याउँछ भन्नु त?
बाराम पनि।
अनि कसरी भ्याउँछ? हेर्नुहोस् एउटा। अनि दोस्रो कुरा उहाँ आफैले चाहिँ प्रधानमन्त्रीज्यूले नै पहिला के भन्नुभएको छ भने कि एकै ठाउँबाट पनि यो समाधान गर्न सकिन्थ्यो। जस्तै कास्कीमा लग्यो, त्यहाँ हिरासतमा राखियो, सबै जिल्लाको फाइल त्यहीँ झिकाएर, किन सबैको त जिल्ला सदरमुकाममा छ, वीरगञ्ज पनि चाहिँ सदरमुकामै हो, बुटोल सदरमुकामै हो, चितवन सदरमुकामै हो, काठमाडौँ काठमाडौँ भइहाल्यो। सबै ठाउँको मिसिल एकै ठाउँमा झिकाएर एकै ठाउँबाट फर्चौट गर्न नै सकिन्थ्यो। हेर्नुहोस् त्यो पनि अहिलेकै प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा हो भनी हो इनिसिएसन खै होइन।
खै त इनिसिएसन खै त?
त्यस कारणले गर्दा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहीँ अहिले तपाईँकै मिडिया मार्फत पहिलोचोटि के भन्दैछु भन्दा, कि तपाईँ यो देशको कानुनको व्याख्याता पनि, पूर्व प्रधान न्यायाधीश पनि, अहिले देशको कार्यकारी प्रमुख पनि, अहिले मात्र किन रवि लामिछानेलाई जेलमा राखिएको भन्दा उनीले अनुसन्धानमा प्रभावित गर्लान् अथवा भोलि चाहिँ तपाईँको उनी भाग्लान्, यति दुईवटा कारण हो नि, होइन? ल, रवि लामिछाने देश छोडेर भागे अथवा कानुनी प्रक्रियामा असहजता उनले गरे भने ल मलाई लगेर थुन्नुहोस्, रवि लामिछानेको ठाउँमा मलाई लगेर थुन्नुहोस्, म तयार छु, कहाँ ल्याप्छ लाउनुपर्छ म ल्याइदिन्छु मलाई। तर तपाईँले एउटा मानवताको कुरा पनि हुन्छ, निर्वाचनको मिति घोषणा गर्दै हुनुहुन्छ, एउटा चौथो पार्टीको सभापतिलाई जेलमा राखेर होइन, जसले 40-40 लाख हस्ताक्षर चाहिँ उनीमाथि राजनीति परिशोध भयो भनेर जनताले चाहिँ बुझाएका छन् होइन, फोन नम्बरसहित हस्ताक्षर गरेका छन् भने तपाईँले एउटा काम गरिदिनुहोस् न प्रधानमन्त्रीज्यू, बरु लाइभ राखिदिनुहोस्, पक्ष विपक्ष सबै झिकाउनुहोस्, बालुवाटारमा झिकाउनुहोस्। हेर्नुहोस्, तपाईँले निर्णय त तपाईँले अहिले गर्न सक्नुहुन्न होला, तर सुनिदिनुहोस् न कुरा कमसेकम, रवि लामिछानेको कुरा पनि सुनिदिनुहोस् होइन, अथवा सरकार पक्षका कुरा पनि सुनिदिनुहोस्, सहकारी पीडितलाई पनि त्यहाँ बोलाउनुहोस् केहीलाई, हेर्नु जसले चाहिँ उनी विरुद्ध रिट हालेका थिए होइन, उहाँलाई नि बोलाउनुहोस्, कमसेकम तपाईँले त्यहाँ बसेर कुरा त सुनिदिनुहोस् न। रवि लामिछानेलाई हिरासतमा राख्नुपर्ने कारण छ कि छैन, तपाईँले त्यति कुरा त बुझिदिनुहोस् न। तपाईँ पनि त कानुनको व्याख्याता हो, अहिले त यो देशको अभिभावक भनेको तपाईँ हो, अनि तपाईँबाट पनि त्यो भएन भने होइन, इनिसिएसन भएन भने त्यो फरफारक गरिदिनु भने होइन, अदालतमा गएको कुरा अदालतबाट होला, तर तपाईँले कमसेकम कुरा त सुनिदिनु पर्यो नि होइन। हिजो तपाईँले बोल्नु भएको छ, अहिले तपाईँले त्यहाँ सुनिदिनुहोस्।
त्यस्तो कहाँ हुन्छ? महान्यायाधिवक्ताको छोरी हुनु पऱ्यो नि, अनिखेरि कहाँ हुन्छ? महान्यायाधिवक्ताको छोरी भए पो डिम्ब तस्करी गरे पनि होइन, मानव अङ्ग तस्करीमा मुद्दा चल्दैन।
हो, कुरो त्यो रहेछ, चल्दैन त्यो रहेछ, मुद्दै चलाउनु नपर्ने
जति जोगी आए पनि कानै चिरेको भनेको हामी नेपालीको कर्मै खोटो रहेछ क्या सर।
हो, त्यो देखियो। हेर्नुहोस् होइन, यहाँ त के हुनुपर्ने रहेछ भन्दा हो
आफू सेयर होल्डर, त्यो मानव अङ्ग तस्करी गर्ने कम्पनीको आफू सेयर होल्डर, आफ्नो छोरी कम्पनीको मालिक, अनि उसले त्यति जघन्य अपराध गरेको छ तर कानुन छैन, मुद्दा चलाउन मिल्दैन भनिन्छ क्या।
हो ल हेर्नुहोस् यस्तो छ। त्यस कारणले गर्दा तपाईँले भनेको कुरो सत्य हो कि अहिले जनतालाई परेको कुरा चाहिँ कि काङ्ग्रेसको नेता हुन पर्यो कि एमालेको नेता हुन पर्यो, त्यो भएन भने पनि कमसेकम सरकारमा बसेका होइन चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री अथवा उहाँको महाधिवक्ता वरिपरिका मान्छे जस पावरमा रहेका चाहिँ परिवारका सदस्य भयो भने मुद्दा नलाने रहेछ यो देशमा, कानुन पनि नभेटिने रहेछ होइन।
त लाज पनि नलाग्ने यार यो महान्यायाधिवक्तालाई। हेर्नुहोस् त, त्यो भण्डारीजी नेपालको सबैभन्दा पहिलो के अरे अधिवक्ता होइन?
महिला अधिवक्ता
होइन होइन, त्यो उहाँको बुवा
हो, उहाँ चाहिँ वरिष्ठ अधिवक्तामा एक नम्बर
वरिष्ठ अधिवक्ता, पहिलो अधिवक्ता पनि हो क्यारे।
हो, एक नम्बरको लाइसेन्स छ उहाँको।
उहाँको छोरी जस्तो मान्छे पनि त्यस्तो मानव अङ्ग तस्करीमा संलग्न, त लाज लाग्दैन?
हेर्नु त हामीले कति अपेक्षा गरेको भन्दा कमसेकम देशको पहिलो अधिवक्ताको लाइसेन्स हो, तस्करी नै हो, तस्करी नै हो त्यो, हो मानव अङ्ग तस्करी नै हो त्यो।
मानव अङ्ग तस्करी हो नि सर त्यो। डिम्ब तस्करी भनेको मानव अङ्ग तस्करी हो, मान्छेको अङ्ग हो त्यो। लाज लाग्दैन?
हेर्नुहोस् त 8-10 हजार, अनि 8-10 हजारमा किनेर 18-20 लाखमा बेच्ने रे।
हेर्नुहोस् त, आफ्नो बाउको नाक पनि राख्दैन त्यसले, कलिला किशोरीहरूलाई प्रलोभनमा पारेर।
प्रलोभनमा पारेर मात्रै होइन नि, प्रलोभनमा पार्ने त एउटा कुरा छ, अर्को कति दिनसम्म त्यो हार्मोन उत्पादन हुने चिजहरू के के खुवाएर हो हेर्नुहोस्, त्यो पनि लिगली चिज खुवायो कि इलिगली चिज खुवायो त्यो पनि थाहा छैन होइन।
भोलि क्यान्सर भयो भने के हुन्छ? त्यो हर्मोनल इम्ब्यालेन्सले सबैभन्दा बेसी क्यान्सर हुन्छ।
अनि त्यसले गर्दाखेरि हो यही हर्मोन इम्ब्यालेन्सको कुरा, किन भन्दा त्यति नै बेला चाहिएको छ, त्यसको निमित्त त त्यो हर्मोन उत्पादन गर्ने चिजहरू पनि खुवाइएको होला हस्पिटलमा राखेर
पैसाको लागि जे पनि बेच्ने, यी पनि त बेचुवा त रहेछन् नि भने।
हो। त्यस कारणले गर्दा
अर्काले जिउँदै बेचे होइन, यिनीहरू पनि त बेचुवा त हो नि, के फरक भयो त?
हो त, अनि हो त्यस कारणले गर्दाखेरि अनि हो त्यस कारणले गर्दा म त के देख्छु भन्दा उहाँकै कानुनी सल्लाहकार होइन महाधिवक्ताको समेत संलग्नतामा यो कुराहरू भइसके पछाडि नैतिकताको आधारमा न महाधिवक्ताले न प्रधानमन्त्रीले एक मिनटमा पनि कुर्सीमा बस्ने अधिकार छैन, म त्यो देख्दिनँ।
यस्तालाई महान्यायाधिवक्ता बनाउने। अनि यो सरकार पनि त के को जेनजीको सरकार? सेयर होल्डर त्यही
तर खै त आँखा चिम्म गरेर यस्तो काम त हिजो अरूहरूले पनि गर्थ्यो नि, हेर्नु त अरू पनि आँखा चिम्लेर बस्थे, अब अहिले आए परिवर्तन पछाडिको सरकार पनि आँखा चिम्लेर बस्ने रहेछ।
तिनले गरे, सँगै लगेर जापान बेचे, जापान लगेर बेच्न खोज्दा पनि तिनलाई कारवाही भएन, गाडीले ठक्कर दिएर भाग्दा पनि कारवाही भएन, नक्कली भुटानी शरणार्थी बनाएर पनि कारवाही भएन भनेर यो आन्दोलन भयो होइन।
हो इनफ is enough भनेर अनि आउन पाएको छैन, पहिलो निर्णय नै मुद्दा चलाउन नमिल्ने नपर्ने हो त,
अनि यिनीहरूले चाहिँ अङ्ग तस्करी गर्ने, मानव अङ्ग तस्करी गर्ने, मान्छेको गम्भीर ज्यानसँग खेल्ने चिज हो सर। हार्मोनल इम्ब्यालेन्स भनेको नि सर, अहिले म क्यान्सरसँग लडिरहेको छु, हार्मोनल इम्ब्यालेन्स भनेको सबैभन्दा डेन्जरस चिज हो क्या।
डेन्जरस चिज हो। त्यही पनि त्यो दुईवटा किशोरी पनि त्यही त चाहिँ समस्यामा फसे पछाडि बल्ल प्रहरीमा गएर उजुरी गरिसकेपछि यो कुरा थाहा पायो नि।
ए समस्यामा फसेपछि
हो त, दुईजना किशोरीहरू हेर्नुहोस्, उनीहरूको समस्या भयो, हेर्नुहोस् होइन, शरीरमा समस्या देखियो, देखिसके पछाडि प्रहरीमा उनीहरू गए, गए पछाडि के भएको थियो भन्दा यस्तो यस्तो भएको थियो भने चाहिँ बल्ल सिआइबी प्रवेश गरे हो नि, कुरो भएन। त्यस कारणले गर्दा अब यस्तो मानव अङ्ग बेचबिखन जस्तो गैर कानुनी क्रियाकलापमा संलग्न व्यक्तिलाई अब चाहिँ मुद्दा चलाउन कानुन भएन रे, मुद्दा चलाउन परेन, मुद्दा चलाउन नमिल्ने यी यावत कुराहरू भनेर उनीहरूलाई छुटकारा दिने काम भएको छ।
अनि लाज लाग्दैन? खै नैतिकता खै त यिनमा, नैतिकता खै त?
त्यस कारणले गर्दाखेरि त्यति मात्रै होइन, तपाईँ हेर्नु न,
यसमा त एक्सटोर्सनको केस लाग्छ, मानव अङ्ग तस्करीको केस लाग्छ, सङ्गठित अपराध लाग्छ, सङ्गठित अपराध त रविलाई मात्रै लाग्छ फेरि यिनका कानुन त।
सङ्गठित अपराध लाग्छ हो, अनि ल हेर्नु त, हो त्यस्तो रहेछ। अनि अर्को कुरा त्यति मात्रै होइन, अर्को एमालेको पूर्व सांसद देवी प्रसाद भट्टचन होइन, 98 करोड अपचलन गरेको, उनी छुटिसके। के आदेश आयो थाहा छ? उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न पनि देखिएन। हेर्नुहोस्, 98 करोड अपचलन गर्नेलाई हिरासतमा राखेर अनुसन्धान गर्न पनि देखिएन भनेर निर्णय आउँछ। तर जसलाई 2 करोड 65 लाखको चाहिँ चेक काट्यो, त्यस कारणले गर्दा त्यो पैसा चाहिँ सहकारीबाट आएको थियो भन्ने आधारमा 2 करोड 79 लाख धरोटी बैङ्कमा राखिसक्यो, 3वटा 4वटा अदालतमा, अझै एउटा अदालतको बाँकी छ। अनि त्यो 2 करोड 65 लाख मैले अपचलन गरेको हो भन्ने तिमीहरूको राय हो भने त्यो म फेरि बैङ्क ग्यारेन्टी राखिदिन्छु, तर बाहिर बसेर मुद्दा लड्न पाउन भन्दा पनि नपाउने कसैले चाहिँ। भनेपछि यो कति ठुलो अत्याचार हो। त्यहाँदेखि मैले के भनेको भन्दा
त्यही भएर यो सरकार पनि काङ्ग्रेस एमालेको भन्दा के भन्छ तपाईँको, यो सरकारै काङ्ग्रेस एमालेको सरकार हो क्या, ढुक्क हुनुहोस्। किनभने त्यो भ्रष्टाचारी भनेको प्रदीप अधिकारी अहिले पनि कुर्सीमा छ। संसदीय उपसमिति राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा बनेको संसदीय उपसमितिले भ्रष्टाचारको नाइके प्रदीप अधिकारी भनेर किटान गरेर प्रतिवेदन जारी गरेको प्रतिवेदन अख्तियारमा बुझाएको त्यो भ्रष्टाचारी पनि उसमा छ, कुर्सीमा छ। तर यो सरकारले देख्दैन। यो त काङ्ग्रेस एमालेकै सरकार हो, ढुक्क हुनुहोस् न।
म त के देख्छु भने नि, यो सरकार भनेकै हिजोको काङ्ग्रेस एमालेको सरकारको नेक्स्ट भेरिएसन हो। हेर्नुहोस्, कुरा भन्नु बुझ्नु भयो नि।
देख्नु, ओली त्यसै बोलेको थियो नि त, ओलीले हिजो भनेन अब यो संसद पुनर्स्थापना हुन्छ भनेर भनिदिए ओलीले,
अब धेरै मान्छेहरू दौडधुप गरिरहेछन्। हेर्नुहोस्, अब लिगल्ली चाहिँ यो सरकारको कहीँ टेक्ने समाउने आधारै छैन, संविधानले चिन्दैन।
भनिराख्नु भयो।
यो त तपाईँ हामीले नै भन्ने कुरा हो। संसद पुनर्स्थापना हुनु नहुनुमा तपाईँ हाम्रो राय अर्कै होला, तर कमसेकम यो सरकार बनेको आधार त चाहियो नि। संविधानको कुन धारा अनुसार? हेर्नुहोस्, पाटनको ढुङ्गे धारा अनुसार बनेर त हुँदैन संविधान भन्ने सरकार भन्ने कुरा।
ढुङ्गे धारा
हेर्नुहोस्, त्यहाँदेखि कुन धारा अन्तर्गत बन्यो त्यो सरकार, त्यो त प्रश्न छ। त्यसमाथि पनि जेनजीका कुन कुन मागहरू सम्बोधन भयो त, होइन? संविधान संशोधन गरेर के के कुराहरू गर्न सकिन्थ्यो, त्यो सकिने कुराहरू किन भएन? होइन, म त अझै पनि के भन्छु भन्दा एकै दिन भए पनि संसद पुनर्स्थापना गरेर पहिला धारा 76मा संशोधन गर्नु पर्यो र पूर्व प्रधान न्यायाधीशलाई पनि प्रधानमन्त्री बन्ने बाटो खुलाउनु पर्यो, पूर्व न्यायाधीशलाई पनि मन्त्री बन्ने बाटो खुलाउनु पर्यो। त्यस पछाडि त्यही चाहिँ दुई तिहाईको बहुमतले के गर्नु पर्यो भन्दा जेनजीका के के मागहरू पुरा गर्न सकिन्छ त्यो माग चाहिँ पुरा गर्नेतिर लाग्नु पर्यो। हेर्नुहोस्, अब प्रत्यक्ष कार्यकारी चाहिँ को त अब संसारमा यो फेलर भएको व्यवस्था रहेछ,
होइन, यो यस्तो के छ यता सुन्न, यो सबै कुरा नि बिचरा जेनजीहरूलाई त्यो ललिपप खुवाउने मात्रै रहेछ। यो सरकार भनेको काङ्ग्रेस र एमालेलाई सेफ ल्यान्डिङ गर्नको लागि तत्कालीन आक्रोशबाट शान्त गराउनको लागि बनेको सरकार रहेछ। यो सरकार भनेको काङ्ग्रेस र एमालेको सरकार रहेछ। सुदन गुरुङले भने गृहमन्त्री त एमाले जस्तो लाग्छ भने
यो त प्रश्नै भइसक्यो नि।
भनेनन्
अब यो त के देखिया छ भने अहिले पनि हेर्नुहोस् कि जेनजी प्रदर्शनको भोलिपल्ट 24 गते बिहान टुप्लुक्क जब अहिलेको प्रधानमन्त्रीज्यू र अहिलेको गृहमन्त्रीज्यू सडकमा देखिनु भयो नि, एकै ठाउँ बसेर उहाँहरूले भिडियो सन्देश जारी गर्नुभयो, यो सबै कुरा रेडिमेड थियो। हेर्नुहोस्, 23 गतेको बेलुकादेखि नै जेनजी आन्दोलन कसरी हाइज्याक गर्ने भनेर कोही कतै बैठकहरू चलिसकेको थियो। भोलिपल्ट बिहान त्यही अनुसारको चाहिँ तपाईँको चाहिँ होइन त्यो त रिहर्सलहरू भयो, रातभरि स्क्रिप्ट लेखियो, त्यही स्क्रिप्ट अनुसार चाहिँ भोलिपल्ट बिहान चाहिँ सुटिङहरू भयो। त्यो सुटिङमा चाहिँ तपाईँ भाग लिएकाहरू कोही हिरो भयो, कोही हिरोइन भयो, हेर्नु प्रश्न देखिएन।
हो त।
कलाकार त्यति बेला छानिएको थियो, 23 गते राति नै छानिएको थियो स्क्रिप्ट लेख्ने बित्तिकै कलाकारहरू कसलाई कहाँ कहाँ पठाउने भनेर त्यो सबै आफ्नो ठाउँमा गए।
ए
त्यस पछाडि त्यही अनुसारको सरकार बन्यो। हेर्नुहोस्, त्यहाँदेखि बब्लु गुप्ता यिनीहरू त बिचरा त यिनीहरू चिट्ठा परेका हुन्। हेर्नुहोस्, अन्ततोगत्वा केही नभए पछाडि 42 दिन भइसक्यो सरकार बनेको, अब बनाइदिउँ न भन्ने हिसाबले हो।
अनि 2 करोड तिरेर नि त बब्लु गुप्ताले।
होइन, त्यो त माइकिङ पनि गरेको छ, गाडीमाथि नै चढाएको छ भन्ने हिसाबले चाहिँ त्यो गरेको होइन भने अरू सबै कुरा स्क्रिप्टेड कुराहरू नै हुन्। त्यस कारण त अब यो अरू कुरामा त मलाई त्यति विश्वास लाग्दैन होइन। बब्लुको घरै हेर्दाखेरि उनले 2 करोड तिर्न सक्ने जस्तो मलाई लाग्दैन होइन। हुन त नेपालीहरू विश्वास गर्ने जात होइन फेरि होइन, हरेक नेपालीमा एक पछाडि दोस्रो चाहिँ विश्वास गर्न लायक हुँदैन। एउटालाई विश्वास गर्नु, दोस्रोलाई विश्वास नगर्नुहोस् तपाईँले, तेस्रोलाई विश्वास गर्नु, चौथोलाई विश्वास गर्न लायक छैन। हेर्नुहोस् फेरि कसैलाई गर्ला पनि अँगालो हाल्नुला, भोलि चाहिँ तपाईँको चाहिँ आची गरिदिन्छ, के गर्नुहुन्छ हेर्नुहोस्।
उहाँ कुलमान घिसिङ भन्नेको त उहाँ अमेरिकाको घरकाण्ड आइरहेको रहेछ अनि।
अनि मैले कहाँ हो कसले बोल्या सुने होइन, क्यालिफोर्नियाको घरकाण्ड रे, अर्को कहाँको घरकाण्ड रे, दुई दुईवटा घरकाण्ड भनेर सुनिरहेको छु होइन।
त्यही त। अनि
अब यसको आधिकारिकता मलाई थाहा छैन, तर मान्छेहरूले भन्न थालेको छ, कहीँ कतै पनि छैन।
खोइ त काहीँ काहीँ गएर साइबर क्राइममा मुद्दा हालेको छ नि तिनले।
अब उताबाट फर्किसके पछाडि अलि उनको मोरल डाउन पनि भएको छ, अनुहार पनि अलि रातो पिरो अँध्यारो भएको छ भनेर कसले कहाँ बोल्या मैले सुन्दै थिएँ। यसको चाहिँ मलाई चाहिँ तपाईँको नैतिक हिसाबले अथवा चाहिँ के हो कसो हो भन्ने हिसाबले यसको आधिकारिक कुरा त मसँग छैन, तर कुराहरू आइरहेको छ,
त्यही त, अफवाह मिसइन्फर्मेसन हो भने त त्यसको विरुद्धमा जानुपर्ने हो नि त एउटा मन्त्री स्तरको मान्छे।
जान पर्ने हो होइन। उहाँले पनि नैतिकता गुमाउनु भयो। नैतिकता गुमाउनु भएको म कहाँनिर देख्छु भन्दा उहाँ आफ्नै घरमा मिटिङ राखेर, रातभरि मिटिङ राखेर पार्टी खोल्ने, अनि अहिलेको सरकार भनेको गैरदलीय हो नि, अनि गैरदलीय सरकारमा आफू पनि सहभागी भएर लिसो जस्तो टाँसिने, यहाँ उहाँको पनि दुवै चरित्र देखिन्छ।
हो त, मिल्छ त्यो, मिल्छ त त्यो।
हेर्नुहोस् कहीँ कतैबाट मिल्दैन नि, हेर्नुहोस् कहीँ कतैबाट मिल्दैन नि। अनि अर्काको बनी बनाऊ पार्टीमा चाहिँ अध्यक्ष पनि चाहियो रे, चुनाव पछाडिको प्रधानमन्त्री चाहियो रे, केन्द्रीय समितिमा 40% नै चाहियो रे भनेर चाहिँ तपाईँको माग राखेर जाने त्यो रहेछ कुरो।
ए रासोपामा?
हेर्नुहोस् पार्टीको अध्यक्ष पनि 40% केन्द्रीय सदस्य पनि उनको चाहिँ प्यानलको, त्यस पछाडि चाहिँ भावी प्रधानमन्त्री पनि उहाँलाई डिक्लेयर गरेर चुनावी घोषणापत्रमा लेखेर जान पर्ने हो।
अँ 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 अँ
त्यो भयो भने रासोपामा आउन तयार होइन भने चाहिँ तयार नभइसके पछाडि ल चाहिँ हस्त नमस्ते भनेर हात मिलाएर चाहिँ रासोपाले पठाएको परिस्थिति रहेछ।
ए
भनिसके पछाडि मान्छेको आकाङ्क्षा हेर्नु न, महत्त्वाकाङ्क्षा हेर्नु क्या कस्तो किसिमको छ।
अँ
आज उनलाई पनि सबैले खेदिरहेछन्, विभिन्न प्रकरणहरू आइरहेको छ होइन। चाहिँ ससुरा चाहिँ ठेकेदार, आफ्ना भाइ भतिजाहरू सबै ठेकेदार होइन, चाहिँ तपाईँको चाहिँ उनले स्वार्थ बाजिने हिसाबले मन्त्रालय लिएको कुराहरू। नत्र कुलमान घिसिङलाई 3-3 मन्त्रालय किन चाहियो भने क्या हेर्नुहोस् होइन। उनलाई ऊर्जा मन्त्री, ऊर्जामा उनले राम्रो गरेका छन्, ऊर्जा मन्त्री भए त भइहाल्यो नि, सहर विकास नै चाहिएको छ, भौतिक निर्माण नै चाहिएको छ, ठेकापट्टाका ठुल्ठुला माल हुने मन्त्रालय सबै उनलाई चाहिएको छ हेर्नुहोस् होइन। अनि फेरि साना साना प्रोजेक्टहरू सबै उनले चाहिँ खारेज गरिदिएका छन् फेरि हेर्नुहोस्। 2 करोड 1 करोडको प्रोजेक्ट भनेको घर गाउँतिर पुलेसो बन्न जाने प्रोजेक्ट हो क्या हेर्नुहोस् होइन। चाहिँ सानो सानो चाहिँ तपाईँको चाहिँ फड्केहरू होइन, स्ल्याबहरू, साना साना कुलाहरूमा जाने भयो नि त्यो सानो सानो प्रोजेक्ट भनेको, त्यो उनले ठ्याक्कै रोकिदिए। अनि ठुला ठुला भनेको चाहिँ तपाईँको कमिसन आउने ठाउँहरू हेर्नुहोस्, त्यो सबै जस्ता तस्तै छँदैछ। अनि ठुला ठुला प्रोजेक्ट लिनेहरूले काम गर्दैनन् भन्ने कुरा त पप्पुले देखाएन भने क्या हामीलाई हेर्नुहोस्, छ्याङ्गै छ नि होइन, देखाइदियो नि हेर्नुहोस् त। अहिले हरेक दिन जसो चाहिँ पप्पुले बनाएको पुल, पप्पुले बनाएको पुल भनेर आइरहेको हुन्छ नि, कोही पुलै भाँसिने, कोही पिल्लर चाहिँ चर्किने हेर्नुहोस्, कोही चाहिँ तपाईँ गाडी चलाउनु भनेर पुल बनाएको, साइकल चलाउनु पनि नमिल्ने त्यो टेकुको पुल हेर्नु न, कोही पुल यहाँ तिन गुनेको पुल हेर्नुहोस् त, संरचना मात्रै छ बिचरा। अस्ति एउटा गमराङ्गै परेर ती मऱ्यो, त्यो खाल्टामा परेर एकजना बिचरा ज्यान गयो नि बर्खा महिनामा, तपाईँलाई थाहा छ नि तिन गुनेको त्यो पुलमा, पुलको छेउमा बनाएको त्यो संरचनामा हेर्नुहोस् त ज्यानै गुमायो एकजनाले होइन।
हो त, एकजनाले ज्यान गुमायो त।
त्यस कारणले गर्दा हो यस्ता यस्तालाई पोस्ने रहेछ जो आए पनि। त्यस कारणले गर्दा मैले के भन्छु भन्दा यो पनि सरकार पनि हिजो एमाले काङ्ग्रेस माओवादीकै चाहिँ तपाईँको चाहिँ शैलीमा अगाडि बढाएको छ, यो नेक्स्ट भेरिएसन हो। अब जेनजीमा नि के देखियो भन्दा फरक फरक जेनजी देखियो हेर्नुहोस्, जेनजी चाहिँ प्रोम्याक्स हेर्नुहोस्, जेनजी अल्ट्रा हेर्नुहोस्, यस्तो देखियो नि अहिले त,
अल्ट्रा प्रो म्याक्स होइन, प्रो म्याक्स के के होइन।
यस्तो देखियो
यदि जेनजीकै सरकार यदि यो थियो भने, जेनजीको आन्दोलनको मर्म र भावना अनुरूप बनेको यो सरकार थियो भने, जसरी आज बङ्गलादेशमा शेख हसिनालाई मानवता विरुद्धको अपराधमा मृत्युदण्डको सजाय सुनाइयो नि, त्यस्तै गरी यिनीहरूले त बालेनसँग बयान लिन सक्थे होला, केपी ओलीसँग बयान लिन सक्थे होलान्, तत्कालीन प्रधान सेनापति अथवा अहिलेका प्रधान सेनापतिसँग बयान लिन सक्थे, रमेश लेखकसँग बयान लिन सक्थे, चन्द्रकुबेर खापुङसँग बयान लिन सक्थे। खोइ त, खोइ हिम्मत?
हेर्नुहोस्। हो यो पनि खुट्टी देखेर चाल पाएँ भने जस्तो। यो गर्न खोजेको के हो भन्दा काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ होइन, हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ भन्ने उखान छ नि एउटा, ठ्याक्कै त्यही हो। हामीले पटक पटक भन्थ्यौँ नि, यो 9 दिनमा 9 र 20 दिनमा 20 हुन्छ हेर्नु, त्यो दिनपछि मान्छेले तर्सिन्छन् भनेको ठ्याक्कै भयो। अहिले जेनजीहरूका जेनजीका नेता भनिएकाहरू छन् नि, उनीहरूको दौडधुप कहाँ छ थाहा छ? जेनजीको माग पुरा गर्न होइन, गुन्डु बुझ्नुभयो नि, चाहिँ तपाईँको चाहिँ दिनभरि तारे होटलमा र मिडियाको अगाडि जेनजीको माग, जेनजीको माग, जेनजीको माग भन्ने आँसु पनि च्याउने चाहिँ तपाईँको चाहिँ चोराउनलाई ठडाएर चेतावनी पनि दिने।
गुन्डु जान थाले?
जब तपाईँ हामी सुत्छौँ नि केटाहरू जागाराम जागाराम केटाहरू, हेर्नुहोस् हान्नेर गुन्डु पुगेको छ कोही, हेर्नुहोस् है, त्यो चाहिँ बिचमा राखेर लुकाएर लगेको छ फेरि, बिचमा राखेर कोही चाहिँ प्रचण्ड निवास पुगेको छ, कोही सानेपातिर चाहिँ शेरबहादुर देउवा बस्ने ठाउँतिर पुगेको छ।
बिचमा? ए
हेर्नुहोस् अहिले जेनजी र गन्जीका ताल पनि यो छ। जेनजी जेनजी रहेन। अब मलाई त जेनजी भन्ने शब्द सुन्दा नि अहिले त इरिटेट भएर आउनु थाल्यो कि पात्रहरूले त्यस्तो बनाइदिइसके।
अब गन्जी लाउँछन्, टिआइएबाट झोला बोकेर जान्छन्। अब
अब त्यही हो, विकल्पै छैन।
के छ त विकल्प?
हेर्नुहोस् सबैभन्दा बढी अब विदेश जाने नि जेनजी हुन्छ क्या। हेर्नुहोस् विदेश जाने पुस्ता नि त्यही हो। अब यिनीहरू निराश भएर जाने परिस्थिति भएको छ।
पहिला नि त्यही हो, अहिले पनि त्यही हो। अब हामी त जानुपर्ने अवस्था आयो सर, मैले अस्ति भने तपाईँलाई होइन, अब मेडिकलको ताल त्यो छ, शिक्षाको ताल यो छ, स्वास्थ्यको ताल यो छ। अब यत्रो वर्ष चाहिँ देशमा के गर्न सक्छौँ कि परिवर्तन होला कि, सकारात्मक परिवर्तन भयो भने होइन, नयाँ सरकार आए पछाडि चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारीको लागि केही गर्छ कि भनेको, आखिर नयाँ सरकार आएपछि पनि ताल त्यही रहेछ भने पछाडि अब योभन्दा बढी हामीले वेट गर्नु हुँदैन भन्ने कुरामा म चाहिँ निर्धक्क भएको छु क्या।
अब यो चाहिँ यस्तो आज पनि रवि लामिछानेज्यूले नि यही कुरा उठाउनु भयो क्या। वास्तवमा जेनजीको त्यत्रो चाहिँ आन्दोलन भयो, प्रदर्शन भयो, त्यत्रो धनजनको क्षति भयो, रिजल्ट देख्न पाइएन। हेर्नुहोस् रिजल्ट चाहिँ तपाईँको चाहिँ आउने बेलामा अरूले आन्दोलन हाइज्याक गरे र उहाँको चासो र चिन्ता पनि त्यही छ वास्तवमा। र जेनजीले वास्तवमा जेनजीले बुझ्नै सकेनन् क्या। जेनजीले त्यो दिन आफ्नै बिचमा राखेर प्रधानमन्त्रीको कुर्सीमा रवि लामिछाने राख्न नसक्नु नै जेनजीको निमित्त चाहिँ ठुलो दुर्भाग्य भयो क्या
जेनजी भन्नु र यो माओवादी भन्नु एउटै भयो, एउटै भएन,
उनीहरूको कार्यशैलीको हिसाबले।
टुट्यो फुट्यो सक्यो। एउटा खरे खोला जसरी आयो, टुट्यो फुट्यो सक्यो।
कार्यशैलीको हिसाबले सक्यो।
अब रासोपाको के हालत हुन्छ त्यो हेर्न बाँकी छ।
अब त्यो निर्वाचनले देखाइहाल्छन् जबसम्म जनताको साथ रहन्छ।
आत्मविश्वास चाहिँ कस्तो रहेछ रविको?
अनि एकदम उहाँको आत्मविश्वासमा त नो कमेन्ट।
हो र?
अहिले पनि उहाँको आत्मविश्वासमा कुनै पनि कमी आएको छैन। कि उहाँले त के भन्नुभएको थियो, मलाई त के छ र, म त यहाँ बस्छु, तर म यहाँ बस्नु ठुलो कुरा भएन, सहकारी पीडितको पैसा हातमा पैसा पुग्नु पऱ्यो। खै त आज जीवी राई खै आज पनि धनराज गुरुङहरूको विषयमा के गरियो हेर्नुहोस्।
ए रविले सोधे त्यो कुरा, ए जीवी राई खोइ भने?
हो त्यो कुरा पनि सोध्यो। हो अनि कतिजना चाहिँ सहकारी पीडितको हातमा पैसा पऱ्यो। अहिले त म सूचनाबाट टाढा छु, कहीँ पनि सुनेको छैन एकपटक पनि।
अनि यो सरकारले जीवी राईको नाम ल्याएर सुन्नुभयो र? यो कस्तो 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 सरकार रहेछ कि यो?
सरकार बनेको 2 महिना नाग्यो हो, तर जीवी राईको नाम लिँदैन।
सुशासन दिन बनाएको सरकार होइन, कस्तो पानी मरुवा सरकार रहेछ भने।
हो यो कुरो त्यही एकजना रवि लामिछानेलाई कोहीले रेटेको छ, कसैलाई नुङचु चर्याएको छ, त्योभन्दा अरू केही गर्न नसकिने रहेछ। म त सरासर गएँ, मलाई बयान निमित्त बोलाइयो, म गएँ, बयान दिएँ, आएँ। तर खै त 23 गते घटना घटाउनेहरूलाई मैले यो प्रसङ्ग पनि उठाएँ, शेख हसिनाको विषयमा यो निर्णय आइसक्यो, तर खै त 23 गते घटना घटाउनेलाई हेर्नुहोस् कारवाही भएको।
अनि रविलाई बयान लिन सक्नेले ओलीलाई बयान ल्याएको है, रमेश लेखकलाई बयान ल्याएको है,
अनि रविलाई बयान लिन सक्नेले रमेश लेखकलाई बयान लिनु पर्दैन, तत्कालीन प्रहरीको आइजिपीलाई बयान लिनु पर्दैन, बालेन शाहलाई बयान लिनु पर्दैन। यी अरू कोही कलाकारहरू घाँटीमा नेपाल झन्डा बोकेर, राष्ट्रिय झन्डा चाहिँ बोकेर संसद भवन जलाउन जाने र खाइस देखिस् तेरो देश भन्नेलाई चाहिँ गर्न सक्दैन।
अनि यो सुदन गुरुङ भन्नेलाई लिन पर्दैन, के हो भूमिका भनेर?
अनि सबैलाई लिनु पर्दैन, सुदन गुरुङ भन्ने लगायतका सबैलाई होइन। त्यति मात्र होइन, जो जो चाहिँ सडकमा जेनजीको आन्दोलन भनेर आन्दोलन हाइज्याक गर्न गएकाहरू थिए ती सबैलाई लिनु पर्दैन। तर खै त त्यो पनि भएन। त्यस कारणले गर्दाखेरि यो यत्रो ठुलो क्षति भयो, मानवीय क्षति भयो, भौतिक क्षति भयो होइन। तर पनि चाहिँ त्यो आन्दोलनको होइन चाहिँ अन्तिम निष्कर्ष चाहिँ जुन हिसाबले आउन पर्थ्यो त्यो आउन सकेन। आन्दोलनको चाहिँ तपाईँ त्यो सम्पूर्ण चाहिँ कब्जा अरूले नै गरे, हाइज्याक अरूले नै गरे। अनि लास्टमा चाहिँ हामी त हेरे हेरे भने जस्तो जेनजीहरू हेरेको हेरे भयो। हेर्नुहोस् हेरेको हेरे भयो नि त
जेनजीहरू हेरेको हेरे। अनि सन्तोष परियारले पार्टी छोडेको विषयमा कुरा भयो त अस्ति हामीले एउटा होल सिरिज नै त्यसको बारेमा गरेका थियौँ होइन।
भयो
मलाई हिजो बिहान पनि हिजो बेलुका पनि साजन विश्वकर्माजीले फोन गर्नुभएको थियो, सायद इन्टरभ्यू हेर्नुभएछ क्या हो होइन, के कुराकानी भयो सर?
भयो। सन्तोष परियारको विषयमा, सुमना श्रेष्ठको विषयमा होइन, अरू अरू जो जुन अहिले पनि अरू पार्टीभित्र त्यो होडल्न खोजिरहेछन्, उनीहरूको विषयमा पनि कुरा भयो होइन। कुरा हुँदाखेरि अब मैले उहाँलाई नदिएको के थियो र होइन, एउटा चाहिँ दलित समुदायबाट आएको होइन, ऊर्जावान युवा हो, समावेशी बनाउनुपर्छ पार्टीमा भनेर 38 महिनाको बिचमा उनले मागेको सबै पद दिए। तर अन्ततोगत्वा चाहिँ तपाईँको चाहिँ राम्रै ठाउँमा गइदिएको भए नै हुन्थ्यो। अब चाहिँ बाबुराम भट्टराईको पछि लाएर हिँड्नुभयो उहाँ होइन। ठिकै छ, केही छैन, चाहिँ तपाईँको चाहिँ मैले पहिलेदेखि सुरुवात दिनमै भने हो कि आउने जाने भइरहन्छ,
होइन, यस्तो रहेछ नि सर, एमाले र काङ्ग्रेस नि यस्तो खतरनाक पार्टी रहेछ कि स्थापित पार्टीहरू भनेको धेरै खतरनाक हुँदो रहेछ क्या। जस्तो भारतमा बीजेपी र काङ्ग्रेसको यति ठुलो पकड छ, ब्युरोक्रेसीदेखि लिएर तपाईँको त्यो ठुलो संरचनामा उनीहरूको यति स्ट्रङ पकड छ नि होइन, त्यो हामीले वर्णन गर्न सक्दैनौँ। नेपालमा पनि त्यो माओवादी सिद्ध्याउनको लागि एमाले काङ्ग्रेसले यसरी लाग्यो कि त्यो माओवादीलाई तपाईँको भित्तामा पुर्याएर माओवादी भन्ने नामै छोड्नको लागि बाध्य गरायो। अहिले जेनजीमा पनि तपाईँ त्यस्तै गरी उनीहरूले आफ्ना मान्छेहरू तपाईँको इन्जेक्ट गरे होइन। त्यस्तै गरी रासोपा यो नयाँ दलहरू अहिले जुन बन्न बन्न मात्रै लागेका छन्, अहिले यो के व्यवहारिक दल एउटा बन्दैछ नि, व्यवहारिक नेताहरूको, तिनीहरूमा पनि तपाईँको त्यस्तै गरी इन्जेक्ट गरे हो कि भन्ने मलाई चाहिँ शङ्का लागिरहेको छ कि।
त्यो पनि हुनसक्छ होइन। किन भन्दा अब चाहिँ आशंका गर्ने ठाउँ पनि भयो। हेर्नुहोस्, पहिलो कुरो त्यहाँ छिर्ने, त्यहाँभित्रका सबै कुराहरू चाहिँ बाहिर सर्कुलर गर्ने, आफ्नो पार्टीको हेडक्वार्टर पुर्याउने होइन, अनि त्यहाँबाट लिनुपर्ने चिज सबै चिजहरू लिने, अब पाउँदैन झर्दैन भनिसके पछाडि अनि फुत्त छोडेर हिँड्ने।
त्यही त।
हेर्नुहोस्, यो प्रवृत्ति चाहिँ त्यहाँ देखियो। अब उहाँको चाहिँ के थियो भन्दा उहाँ जानुभयो, सन्तोष परियारलाई पनि उहाँले शुभकामना नै भन्नुभयो।
नत्र देशको चौथो पार्टी छोडेर बेवारिसी पार्टीमा कोही जान्छ?
हो त,
ल भन्नुहोस् त, कुनै एउटा विवेक भएको पढे लेखेको मान्छे देशको चौथो पार्टी छोडेर बेवारिसी व्यवस्थापन पार्टीमा जान्छ त?
त्यति मात्र होइन, हिजो एउटा अन्तर्वार्ता सुन्दै थिएँ मैले सन्तोष परियारको, भक्तपुरको जनताले मलाई यति विश्वास गरिसके कि अब म जुनसुकै पार्टीबाट उठे पनि जित्छु भन्नुभयो। म चाहिँ होइन साँच्चै भने त्यो पत्रकारले, अनि त्यसमा पत्रकारले
साँच्ची भने भक्तपुरको जनताले, भक्तपुरको मान्छेले चिन्दैनन् भक्तपुरको सांसद हो भनेर।
होइन उनको परिवार सदस्यले भोट हाल्दैन, सकियो नि उनलाई, हामीले चिनेका छौँ नि होइन एउटा।
हँसाउने नि लिमिट हुन्छ नि यार।
अनि अर्को चाहिँ त्यहाँ पत्रकारले सोध्नुभयो, कमसेकम नेता बनिसके पछाडि यतिको चाहिँ तपाईँको भन्ने यो ल्याकत चाहिँ राख्नु हुँदो रहेछ नेताहरूले होइन भनेर चाहिँ त्यहाँ पत्रकारले नै भन्नुभएको छ। अब सन्तोष परियारले भक्तपुरमा निर्वाचन उठेर जमानत जोगायो भने त्यो सबभन्दा ठुलो भाग्यको कुरा हो, ठुलो कुरा।
ठुलो कुरा, ठुलो कुरा जमा जोगायो भने
जमानत जोगायो भने भाग्यको कुरा हो। त्यति म यहीँबाट भनिदिन्छु, उनले जुनसुकै पार्टीबाट जमानत जोगायो भने उनको पार्टीको निर्वाचनमा कति खर्च लाग्छ म तिरिदिन्छु त्यो पैसा। हेर्नुहोस्, जमानत जोगायो भने त्यो हैसियत राख्दैन उनले, ठुलो कुरा गर्ने हामीले नचिना जस्तो होइन। त्यस कारण त अरू कुरा पनि मैले उहाँका, मैले रविलाई पनि भनिदिएँ आज कि तपाईँहरूले विश्वास गर्नुभयो होइन, जे भने त्यो ठाउँमा उनलाई दिनुभयो, तर सन्तोष परियार न रासोपा थिए हेर्नुहोस् होइन तपाईँहरूसँग हुँदा पनि, र रासोपा छन् र रासोपा हुनेछन् भनेर त्यो हामीलाई पहिल्यै लागेको थियो।
हँसाउने पनि।
धन्न समयमै उनी बाटो तताए, तपाईँहरूलाई चाहिँ त्यो काउसो पन्छ्या जस्तो भयो मैले भने। तर उनले चाहिँ ठिकै छ गए, केही भएन होइन। हामीले चाहिँ तपाईँको चाहिँ अब मूर्धन्य व्यक्तिहरू, देशले चाहिँ तपाईँको चाहिँ चिनेका व्यक्तिहरू सबै सम्पर्कमा छन्, उनीहरू आउन खोजिरहेका छन्, सबैलाई भित्र्याउँछौँ होइन। त्यस पछाडि चाहिँ उनीहरूलाई शुभकामना छ, चाहिँ तपाईँको शुभकामना भनिदिनुहोस् मेरो तर्फबाट, सुमना जिल्ला नि शुभकामना, भोलि चाहिँ चुनाव जितेर आउनुहोस् होइन, सङ्घीय संसदमा ती खै कहाँ लड्ने हो, दलै छैन, दलै छैन बिचरा भएको त।
चुनाव चाहिँ कहाँ लड्ने सुमनाले? क्षेत्र नम्बर चाहिँ कहाँ हो तिनको?
अब हेर्नुहोस्,
बालेनको दल छ त,
अब खै बालेनको कहाँ दल छ र,
आउँदैछ त, हानापामा जाने त हाम्रो नेपाल पार्टी
खै थाहा छैन त्यो मलाई। हेर्नुहोस्, त्यो मलाई थाहा छैन। अब दल त
होइन, बालेन हानापामा जाने भन्ने कुरा सुनेको थिएँ होइन। अब त्यहीँ उहाँ पनि सँगै जाने त होला नि।
अब खै के हो थाहा छैन। बालेन राजनीति गर्ने व्यक्ति जस्तो लाग्दैन मलाई, उनी राजनीति गर्दैनन् होला, उनी दोहोऱ्याएर चाहिँ महानगरमा पनि आउँदैनन्। हेर्नुहोस्, उनलाई राजनीति होइन क्या, हो उनलाई राजनीति होइन क्या,
अब महानगरले जिताउनु पऱ्यो नि, सुकुम्बासीले भोट हाल्दैनन्, सुकुम्बासीले भोट हाल्दैनन् एउटा पनि, अनि कसरी महानगरमा आउँछन् त?
उनलाई राजनीति होइन क्या, उनलाई त्यो ऱ्याप नै ठिक छ, उनको लेखाइको शैली पनि त्यो ऱ्यापकै शैली छ, त्यहाँदेखि उनको उज्जवल भविष्य चाहिँ आफ्नो हिजोकै पेसामा छ। राजनीतिमा उहाँले छिरेर चाहिँ त्यो ग्राउन्ड बनाउनु पनि सक्नुहुन्न, त्यो ल्याकत पनि राख्नुहुन्न जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि उहाँले शुभकामना पनि दिनुभएको छ। साथीहरू चाहिँ जहाँ जहाँ गए पनि जितेर आउन् होइन, सकेसम्म उहाँहरू सबै एक एकवटा दलमा जोडिएदेखि राम्रो हुन्थ्यो भन्नुभएको छ उहाँले, होइन व्यवहारिक नभएदेखि राम्रो हुन्थ्यो।
होइन, तर नयाँ पार्टी भन्दैछ अरे। अनि हाम्रो विनय मामाले चाहिँ अब त्यो पार्टीको नाम चाहिँ व्यवहारिक नेता तथा कार्यकर्ता व्यवस्थापन पार्टी भनेर खोल्ने रे
ए
उहाँले लेख्नुभयो स्ट्याटस।
ठिक छ, सबैलाई शुभकामना दिउँ, केही छैन।
हस् Hemant sir, thank you very much.
धन्यवाद, नमस्कार।